के क्रिएसन युट्युब च्यानलमा स्वागत छ। हामी यस च्यानलमा सत्य, तथ्य र निष्पक्ष सामग्रीहरू प्रस्तुत गर्दछौँ। सीताराम कट्टेल धुर्मुसको जन्मोत्सव मनाइँदै सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लाको नेचा बेदघारी गाविसमा जन्मिएका हास्य कलाकार तथा समाजसेवी सीताराम कट्टेल धुर्मुसको आज जन्मदिन परेको छ। बुबा बोगराज कट्टेल र आमा कमला कट्टेलको जेठो छोरोको रूपमा विक्रमसम्म 2040 साल असार 4 गते उनको जन्म भएको थियो भने आजबाट उनी 35 वर्ष पूरा भएका छन्। कट्टेलले आज सञ्चारकर्मीहरूको माझमा आफ्नो जन्मदिन मनाउँदै गर्दा उनकी धर्मपत्नी कुञ्जना घिमिरे केही भावुक देखिन्। सीतारामलाई मध्यरातमा कुञ्जनाले विश गरेकी थिइन्, तर त्यो विश कसरी गरिएको हो भन्ने विषयमा भने कुञ्जनाले खुलाइनन्। उनको जन्मदिनकै शुभकामना दिँदै आफूलाई कुनै दिन मायाको कमी महसुस नभएको बताइन् कुञ्जनाले। जन्मदिन विशेषमा नै धुर्मुस सुन्तली बीचको प्रेम रोमान्टिक माहौलमा प्रस्तुत भएको बताइएको छ। पछिल्लो समय सामाजिक कार्यबाट निकै चर्चामा आएका धुर्मुस साँच्चीकै महान भएको जन्मदिनमा विश गर्दै धेरैले बताएका छन्। आज सामाजिक सञ्जालतिर पनि धेरैले उनलाई जन्मदिनको शुभकामना दिएका छन्। वास्तवमा नै उनका उत्कृष्ट कार्यलाई मनन गर्ने हो भने उनको विगतबाट नै गरिएका क्रियाकलाप मनन गर्न पर्ने आवश्यकता देखिन्छ। निम्न आयस्तर भएको परिवारमा जन्मिएका उनले आफ्नो बाल्यकालदेखि नै आर्थिक अभाव भोगेका थिए। कापी कलमको जोहो गर्नका लागि उनी कहिले हलो जोत्थे त कहिले अरूको अन्य काम गर्थे। खेतबारीको काम, घाँस दाउरा र घरायसी काम गर्दै अध्ययनलाई अघि बढाएका उनी विद्यालयमा राम्रो विद्यार्थीमै गनिन्थे। उच्च शिक्षाका लागि काठमाडौँमा आएर उनले चित्र बनाउनेदेखि भाँडा बेच्ने कामसम्म गरे। सङ्घर्षले जम्मा गरेको पैसाले रत्नराज्य लक्ष्मी क्याम्पसमा भर्ना भए। केही समयपछि उनलाई कलाकार बन्ने भूत चढ्यो। हास्य कलाकार खेम शर्मासँगै बस्न थाले। खेम शर्मासँगै हिँड्न थालेपछि चिनजान बढ्यो, तर गतिलो अवसर भने पाएनन्। काठमाडौँदेखि हार मानेर झापा फर्किएका सीताराम फेरि सङ्घर्षसँग जुझ्नका लागि राजधानी आए। औपचारिक रूपमा भने हास्य कलाकार जितु नेपालले उनलाई कलाकारितामा प्रवेश गराएको कुरा धेरै पटक बताउँदै आएका छन्। गीताञ्जली टेलिफिल्ममा अभिनय गर्ने मौका जुरेसँगै उनले केदार घिमिरे माग्ने बुढालाई भेटे। धुर्मुस र माग्ने बुढाको जोडी जम्यो। गीताञ्जलीमा अभिनय गर्दा गर्दै उनले दीपकराज गिरीसँगको चिनजानका कारण तितो सत्यको 14 भागसम्म अभिनय गरे। पछि केदार घिमिरेसँग मिलेर मेरी बासै हास्य टेली श्रृङ्खला बनाए। मेरी बासैमा सीतारामले अभिनय गरेको धुर्मुस पात्रले चर्चा र लोकप्रियता साह्रै नै कमायो। सीताराम कट्टेल एउटै टेलिश्रृङ्खलामा सबैभन्दा धेरै भूमिकामा देखिएका कलाकार हुन्। उनी खड्काजी, मुस्कान पासा, केपी शर्माको नक्कली रूप खडानन्द लगायत 2 दर्जन भूमिकामा देखिएका छन्। मेरी बासै निर्माणकै क्रममा उनले धुर्मुसको जोडीको रूप देखिएकी कुञ्जना घिमिरे सुन्तलीसँग विवाह गरे। अहिले उनीहरूको एक छोरी सुबिहानी छिन्। यस्तै चलचित्र निर्माण र अभिनयमा पनि सीताराम कट्टेल सहभागी छन्। 6 एकान 6, वडा नम्बर 6 लगायतका हिट चलचित्रमा पनि सीताराम कट्टेलले अभिनय गर्नुका साथै लगानी पनि गरेका छन्। वैशाख 12 को गोर्खा भूकम्प पश्चात धुर्मुस सुन्तलीको जोडी सामाजिक काममा पनि सक्रिय छन्। भूकम्प पश्चात यो जोडीको सक्रियतामा काभ्रेको डाँडा गाउँमा एकीकृत बस्ती बनाइएको छ। धुर्मुस सुन्तली एकीकृत नमुना बस्ती नाम दिएको उक्त बस्तीले धेरैबाट प्रशंसा समेत पाएको छ। यस्तै भूकम्प प्रभावितलाई न्यानो बाँड्नुका साथै महोत्तरीको बर्दिवास स्थित मुसहर बस्तीमा राहत समेत बाँडे। यो सामाजिक कामलाई अझै सक्रिय रूपमा अगाडि बढाउन उनीहरूले विक्रमसम्म 2072 सालमा धुर्मुस सुन्तली फाउन्डेसन स्थापना गरे। यस्ता सामाजिक तथा महान व्यक्तित्वको विगत र वर्तमानबाट हामी सबै नेपालीले केही सिक्नु पर्दछ। जन्मदिनको अवसरमा आगामी दिनमा पनि समाजसेवामा लम्किएका उनका पाइला कहिल्यै नरोकिउन् भन्ने शुभकामना।